दक्षिण कोरियामा आइतबार अर्थात् आज यस वर्षकै पहिलो हिउँपात परेसँगै प्राकृतिक रूपमा निकै सुन्दर मानिए तापनि यसको छुट्टै महत्त्व बोक्दै आइरहेको छ। यस समय अर्थात् हिउँ परेको बेलामा कैयौँ प्रेमिल जोडीहरू सँगै हात समाएर हिँड्न रुचाउँदै आइरहेका पनि छन्। यस समयमा गरिएका बाचा कसम पुरा हुने मान्यता पनि दक्षिण कोरियामा चलिआएको छ। नयाँ वर्षको उत्साह, उमङ्ग, हौसलासँगै यस समयमा रम्ने अनि रमाउने धेरै भेटिन्छन्। कोरियामा विशेष गरी 12औँ, 1 र 2 महिनामा अत्याधिक चिसोको साथै हिमपात पनि बढ्ने गरेको छ। हिमपातको बेला निकै रमाइलो भए तापनि जीवन अस्तव्यस्त हुने भने गरेको छ।